दर्शक नमस्ते सबैलाई, म सागर राई नानुको तर्फबाट स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल सागर भ्लगमा। आज पनि एउटा विषयवस्तुलाई लिएर उपस्थित भएको छु। यो विषयवस्तु चाहिँ अलिकति अलग छ। खास गरी यो चाहिँ राई लिम्बू, हामी राई लिम्बू गुरुङ मगर जातिहरूको लागि हो हैन। त्यो पनि खास गरी यङ भर्खरको केटाहरू, साथीभाइहरू जुन छन् 17-18 वर्षको केटाहरू साथीहरू, उहाँहरूको लागि हो। खास कुरा के भने यो इन्डियन लाउरे, युके लाउरे हैन, ब्रिटिस लाउरे प्रति धेरै हामी आकर्षित छौँ। यो राई लिम्बू गुरुङ मगर जातिको समुदायको जति पनि साथीभाइहरू हैन, उहाँहरूको लागि हो। हुन त मेरो कुनै विरोध कुनै आपत्ति होइन, म सिर्फ मात्र आफ्नो मनमा लागेको कुरा गर्नु गइरहेको छु। त्यो के भने हामी जन्मिन्छौँ, जन्मेपछि जसोतसो पढ्छौँ, इन्टर पढ्छौँ, प्लस टू पढ्छौँ, सक्छौँ होइन। त्यसपछि हाम्रो रेस के हुन्छ भने युके लाउरे, Singapore police, British Indian army अथवा रुस आर्मी, कहाँ कहाँको विदेशी आर्मी हुनेतिर हामी लाग्छौँ क्या, त्यो रेसमा लाग्छौँ क्या। हाम्रो दिमाग यहाँसम्म हुन्छ कि हामी धेरै माथिल्लो दर्जासम्म पुग्ने हाम्रो दिमाग हुन्छ र पनि खालि त्यो युके लाउरे, सिङ्गापुर पुलिस होइन, इन्डियन लाउरे लगायतको अन्य अन्य लाउरेमा आकर्षित हुन्छौँ, त्यतै जान्छौँ क्या। के हाम्रो हैसियत त्यति नै हो त? जन्मियो, हुर्क्यो, अलिअलि पढ्यो, खालि त्यतैतिर लाग्ने, त्यो लाउरेतिरै लाग्ने? म चाहिँ होइन भन्छु क्या। कहिलेसम्म जाने हो त्यतातिर? कहिलेसम्म डलर, पाउन्ड होइन, भारतीय करेन्सी रुपैयाँको पछि कहिलेसम्म पर्ने क्या? हामी पढीलेखी गरेर हाम्रै देशमा जर्नेल कर्नेल भए पनि हुन्छ नि त। हामीलाई के डलरै चाहिने? डिआइजी, एआइजी, इएसपी, डिएसपी हुँदा पनि त हुन्छ नि त, हुन्न र? होइन? धेरै राम्रो राम्रो भाइहरू दाइहरू, बाउ समानको मान्छेहरू लागेको छ क्या, जो चाहिँ उहाँहरू देश चलाउन सक्ने, एउटा मन्त्री चलाउन सक्ने, प्रधानमन्त्री चलाउन सक्ने होइन, अधिकृत हुन सक्ने होइन, त्योभन्दा माथिल्लो माथिल्लो निकायको मान्छेहरू हुन सक्ने मान्छेहरू, त्यो वर्गको दिमाग भएको मान्छेहरू हामी त्यो युके लाउरेले गर्दा त्यतैतिर खालि त्यतै गइरहेछौँ क्या, युके, सिङ्गापुर, इन्डियनतिर। र छोडौँ यो, त्यागौँ क्या, पैसा मात्र नहेरौँ। मेरो भन्ने भनाइ चाहिँ आफ्नै देशमा युके लाउरे, सरी, आफ्नै देशमा अधिकृत होइन, सरकारी अधिकृत, त्योभन्दा माथिल्लो माथिल्लोको पो सुब्बा, नायक सुब्बा हरेक छ पोस्टहरू, त्यता गर्दा नि हुन्छ। सरकारी जागिर नै चाहिन्छ भने ल ठिक छ, पुलिस आर्मी नै चाहिन्छ भने पनि तपाईँको एआइजी, डिएसपी, इएसपीमा भिड्दा पनि हुन्छ। आर्मी नै चाहिन्छ भने पनि लप्तन कप्तानमा भिड्दा हुन्छ। जनरल बनिन्छु भन्दा पनि भयो होइन, त्यतातिर लाग्दा पनि त भयो नि त। अलिकति तलब पो त कम्ती होला होइन, तर सेवा सुविधा हुन्छ, सान हुन्छ, हामी राई लिम्बूको पनि नाम हुन्छ होइन, त्यतातिर गर्दा हुन्न र? खालि हामी चाहिँ युके, सिङ्गापुर पुलिस, ब्रिटिस लाउरे नै चाहिने हामीलाई, इन्डियन लाउरे नै चाहिने, यो चाहिँ मलाई अलिकति नपचेर क्या। हुनु त अब त भइनस् अनि त्यसको विरोध गरे जस्तो कुरा गर्छस् भन्नु पनि होला यो मेरो कुरा सुनिसकेर। तपाईँहरूले जे भन्दा पनि हुन्छ, म चाहिँ अलिकति त्यतातिर नफरतै जस्तो लाग्यो क्या म चाहिँ, त्यही भएर त्योप्रति चाहिँ त्यति आकर्षित भइनँ म। बरु म यसो साधारण काम गरी खान्छु होइन, तर त्यो धेरै पैसामा लोभिने धेरैमा चाहिँ म अलिक ठिक लागेन मलाई चाहिँ। तपाईँहरूको विरोध चाहिँ गरेको होइन मैले, जति पनि अहिले पनि लाग्ने युके लाउरे, सिङ्गापुर पुलिसको लागि जति पनि तयारी गरिरहनुहुन्छ भाइहरू, गर्ने तयारीमा छ, उहाँहरूको विरोध चाहिँ गरेको होइन। तपाईँहरू बन्नुहोस्, नबन्नुहोस् होइन, बन्नुहोस्, तर उहाँको सट्टा आफ्नै देशमा गर्दा पनि त हुन्छ नि त होइन। तलब पो अलिकति कम्ती हुन्छ होइन, मान इज्जत प्रतिष्ठा भन्ने कुरा त उहाँको भन्दा बढी हुन्छ नि त यहाँ, होइन र? मेरो भन्ने भनाइ सोचाइ सल्लाह चाहिँ त्यो हो क्या होइन। जन्मियो, अलिअलि पढी लेख्यो, प्लस टूसम्म होइन, 12सम्म पढ्यो, इन्टरमिडिएट गऱ्यो, अनि खालि युके लाउरे, सिङ्गापुर पुलिस, इन्डियन लाउरे, अनि कता कताको लाउरे भिडो, अनि आफ्नो देशमा छैन सबै। अनि भन्छौँ हामी छेत्री बाहुनले देश सको, छेत्री बाहुनले देश सको।
अनि आफू राम्रो नेतृत्व गर्ने मान्छे, राम्रो सोच विचारको मान्छे चाहिँ खालि विदेशतिर विदेशी आर्मीमा लागेर सकिने होइन, उतैतिर गएर पलायन हुने ओर्ने, अनि दोष चाहिँ छेत्री बाहुनलाई दिन्छ। त्यो होइन नि त। उनीहरूसँग कम्पिटिसन गर्नु सक्ने हाम्रो दिमाग नभएको त होइन नि त, छ नि त होइन। उतातिर गइरहेछ मान्छेहरू राम्रो दिमाग भएको चाहिँ, अनि हामी जस्तो मध्यमवर्गीयको दिमाग भएको अथवा त्योभन्दा लो भएको चाहिँ नेपालमा छौँ क्या। अनि हामीले त केही चल्दैन, हाम्रो चले पनि उनीहरूले एक त छेत्री बाहुनले त्यो कता के गरेर हामीलाई तल तल पार्छ। हाम्रो त्यो कम लो दिमाग, अलिक कम दिमाग भएको होइन। अनि दोष चाहिँ हामीलाई उसैलाई उनीहरूलाई दिन्छौँ, गल्ती त हाम्रो पनि छ नि त। त्यो छोडौँ। धेरै राम्रो राम्रो दिमाग भएको मान्छेहरू, धेरै राम्रो राम्रो चाहिँ सोच विचार भएको मान्छेहरू युके लाउरेमा लागेको छ क्या, सिङ्गापुर पुलिसमा लागेको छ। जो चाहिँ डक्टर बन्नु सक्ने, जो चाहिँ पाइलट बन्नु सक्ने, जो चाहिँ देशको मन्त्री बन्नु सक्ने, जो चाहिँ देशको जनरल रक्षा मन्त्री बन्नु सक्ने मान्छेहरू पनि लागिरहेछ क्या। मैले देखेको हाम्रो आफन्तहरू पनि छ कोही कोही, धेरै त होइन उहाँहरू। अनि त्यो अलिकति यो बन्द गरेर आफ्नै देशमा प्रतिस्पर्धा गरेर माथि पुगेर देश चलाउनु सक्ने, देश हाँक्नु सक्नेमा, अथवा अब आर्मी पुलिस नै चाहिन्छ भने पनि आर्मी पुलिसको ठुल्ठुलो पोस्टमा पुग्दा पनि त हुन्छ नि, होइन र? म चाहिँ मेरो सल्लाह चाहिँ के भन्छु भने त्यता बन्द गरेर, त्यहाँ जानु बन्द गरेर आफ्नै देशमा लागि परौँ, आफ्नै देशमा भिडौँ होइन, आफ्नै देशमा नेता बनियौँ, आफ्नै देशमा ठुल्ठुलो पोस्टमा जाउँ होइन, काँधमा काँध मिलाएर काम गरौँ, यो देशलाई माथि उठाउँ भन्ने मेरो चाहिँ सल्लाह हो। बाँकी हजुरहरूको जिन्दगी, हजुरहरूको निर्णय, हजुरहरूको विचार, यसमा मैले विरोध गर्नु खोजेको होइन, हजुरहरूको इच्छा। हस् त, मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हजुरलाई कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिनुहोला। नराम्रो लागे नराम्रै भन्नु सक्नुहुन्छ, गालीसाली गर्नु सक्नुहुन्छ, नो प्रब्लम। आलोचना खेप्नु, गाली खानु बानी परिसकेको छ मलाई, नो प्रब्लम। हस् त, धन्यवाद।